दुई दिने राजकीय भ्रमणका लागि आज नेपाल आउन लागेका कतारका राजा अमीर शेख तमीम बिन हमाद अल थानीलाई नेपाल सरकारले क श्रेणीको सुरक्षा दिने भएको छ। कतारी राजाको सुरक्षाको कमान्ड नेपाली सेनाले सम्हाल्नेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरूको बैठकले समेत कतारी राजाको भ्रमणमा क श्रेणीको सुरक्षा दिने निर्णय गरिसकिएको छ। मंगलबार आज कतारी राजा एयरपोर्ट ओर्लेदेखि नै सड़कदेखि आकाशसम्म सुरक्षाकर्मी परिचालन गरिने गृह मन्त्रालय स्रोतले जनाएको छ। राजाको सवारी हुने सड़कदेखि अग्ला घरका छतमा पनि अत्याधुनिक हात हतियार सहितका सेना खटाइने भएको छ। घरका छतमा खटिएका नेपाली सेनाले अत्याधुनिक दूरबीन प्रयोग गरी निगरानी गर्नेछन्। नेपाली सेनाले हवाई गस्ती समेत गर्नेछन्। कतारी राजा दुई दिने भ्रमणका लागि आज नेपाल आउने भएपछि नेपाल सरकारले राजाको सम्मानमा एक दिन सार्वजनिक बिदा समेत दिने निर्णय गरिसकिएको छ। कतारका राजा आमिर शेख तमीम बिन हमाद अल थानीको नेपाल भ्रमणलाई लक्षित गरेर यति बेला राजधानी काठमाडौँको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। भ्रमण सुरु हुनु अघिल्लो दिनदेखि नै गुप्तचर निकायका सुरक्षाकर्मीहरू खटिएका छन्। साथै काठमाडौँ भित्रिने विभिन्न नाकामा कडाइका साथ चेक जाँच थालिएको छ। भ्रमण पूर्व नै तयारीका लागि 50 भन्दा बढी कतारी प्रतिनिधि मण्डल काठमाडौँ आइसकिएको छ। आज बिदा भएकाले सड़कमा सवारी साधन अरू दिनको तुलनामा कम चल्नेछन्। यसले कतारी राजाको सवारीमा सड़क खाली गरिँदा सड़कमा खासै जाम नहुने अनुमान सुरक्षा विज्ञहरूले गरेका छन्। कतारी राजाको सुरक्षाका लागि करिब 10,000 सुरक्षाकर्मी काठमाडौँमा परिचालन गरिने गृह मन्त्रालयले जनाएको छ। सड़कमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र अनुसन्धान विभागको टोलीहरू परिचालन हुनेछन्। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार कतारी राजालाई अति विशिष्ट स्तरको सुरक्षा दिने निर्णय गरिएको हो। सुरक्षा व्यवस्थापनको नेतृत्व नेपाली सेनालाई दिएको छ। नेपाली सेनाको अति विशिष्ट निर्देशनालयको समन्वयमा सुरक्षा व्यवस्थापन गरिने सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले बताएका छन्। केसीका अनुसार भिभिआईपीहरूको सुरक्षा हेर्ने निर्देशनालयले सुरक्षा व्यवस्थापन गर्छ, समन्वय जंगी अड्डाले गर्ने बताइएको छ। नजिकको घेरामा नेपाली सेना, त्यसपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गर्ने गरी सुरक्षा योजना तय गरिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार भित्री घेरामा नेपाली सेनाकै तीनवटा घेरा हुनेछ। ती हुन् नजिकको घेरा, भित्री घेरा र मध्य घेरा। नजिकको घेरामा सेनाका पार्श्ववर्ती खटिन्छन्। उनीहरू अति विशिष्ट व्यक्तिको सुरक्षा निर्देशनालयबाट खटिन्छन्। भित्री घेरामा पनि सोही निर्देशनालयको टोली र मध्य भागमा मध्य घेरामा अन्य सैनिक अधिकारीहरू खटिनेछन्। मध्य घेरामा सूचना संकलन गर्ने उद्देश्यले नेपाल प्रहरीका सुरक्षा अधिकारीहरूलाई सादा पोसाकमा परिचालन गर्ने निर्णय गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले सुरक्षा सूचना संकलनको काम गर्नेछन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षा अधिकारीहरू पनि बाहिरी घेरामा खटिनेछन्। सुरक्षा व्यवस्थापनको कमान्ड नेपाली सेनाका बालाधिकृत रथी अशोक राज सिग्देल, उपत्यकाका प्रहरी कार्यालयका एआईजी दीपक थापा र सशस्त्र प्रहरी बलको नम्बर 9 पशुपति प्रसाद वाहिनीका वाहिनीपति एआईजी पुरुषोत्तम थापाले गर्ने बताइएको छ। कतारी राजा काठमाडौँ उत्रिए लगतै नेपाली सेनाले हवाई गस्ती थाल्नेछ। विमानस्थलबाट बस्ने ठाउँ सोल्टी होटल प्रस्थान गर्दा नेपाली सेनाले एरियल रेकी अर्थात हवाई स्कटिङ गरिनेछ। कार्यक्रममा जाने बेलामा सड़कमा वा अन्य गाडी र पैदल यात्रीको आवाजावत पुरै बन्द गरिनेछ। विशिष्ट पाहुनाको भ्रमणलाई लक्षित गरी सुरक्षा प्रबन्धमा कुनै कसर बाँकी नराखिएको गृह मन्त्रालयले जनाएको छ। सवारीका क्रममा सड़क पूर्ण रूपमा खाली गरिनेछ भने सड़कको दुई किनारामा हिँडडुल गर्न र उभिएर हेर्न समेत रोक लगाइने बताइएको छ। कतारी राजाको सुरक्षार्थ तथा सवारी चलाउनका लागि तैनात हुने सुरक्षाकर्मीहरूले गृह मन्त्रालय स्रोतका अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्मिलित टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि कतारी राजा अमीर रहने सोल्टी होटलसम्म पूरै सुरक्षा व्यवस्थाका साथ सवारी चलाएर यसअघि नै रिहर्सल गरिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारी राजाको आज नेपाल भ्रमण हुन लागेको हो। नेपालको इतिहासमा पहिलो पटक कतारी राजा नेपाल भ्रमणमा आउन लागेका हुन्। त्यस हिसाबले पनि कतारी राजाको भ्रमणलाई निकै उच्च प्राथमिकताका साथ सुरक्षा व्यवस्थादेखि लिएर सबै कुरालाई निकै उच्च प्राथमिकतामा दिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार कतारी राजा अमीरले मंगलबार आज नै राष्ट्रपति रामचन्द्र पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्नेछन्। राष्ट्रपति पौडेलले आज बेलुका रात्रि भोजको आयोजना समेत गरेका छन्। भोलि बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कतारी राजाको बीच द्विपक्षीय वार्ता हुनेछ। सो वार्ताका क्रममा महत्वपूर्ण र समझदारी तथा सम्झौताहरू समेत हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बुधबार द्विपक्षीय वार्ता गरी सम्झौता र समझदारीमा हस्ताक्षर हुनेछ। कूटनीतिक सम्बन्ध स्थापना भएको 47 वर्षपछि कतारका उच्च स्तरीय भ्रमण कतारबाट उच्च स्तरीय भ्रमण हुन लागेको हो। कतारबाट पहिलो पटक उच्च स्तरीय भ्रमण हुन लागे पनि नेपालबाट भने पटक पटक उच्च स्तरीय भ्रमण भइसकेका छन्। कतारका राजा आमिर शेख तमीम बिन हमाद अल थानीको नेपाल भ्रमणलाई लक्षित गरेर यति बेला राजधानी काठमाडौँको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। भ्रमण सुरु हुनु अघिल्लो दिनदेखि नै गुप्तचर निकायका सुरक्षाकर्मीहरू खटिएका छन्। साथै काठमाडौँ भित्रिने विभिन्न नाकामा कडाइका साथ चेकजाँच थालिएको छ। कतारी राजा आउन अघि नै कतारका सुरक्षा निकायका टोलीहरू समेत काठमाडौँ आएर सूक्ष्म निगरानी थालिसकिएको छ। उनीहरू सादा पोसाकमा परिचालित भएको गृह मन्त्रालयले जनाएको छ। भ्रमण पूर्व नै तयारीका लागि 50 भन्दा बढी कतारी प्रतिनिधि मण्डल काठमाडौँ आइसकिएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।